सम्पूर्णमा नमस्कार। आज चाहिँ हामी फागुनको 4 गते ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। काका सेवा।
सेवा नानी आइपुग्नु भयो।
हजुर, पानी लगाउनु हुँदैछ।
हजुर नानी।
फुललाई पानी लगाउनु हुँदैछ काकाले चाहिँ। यसरी आफ्नो काम छ। आज 3-4 ठाउँमा काम गर्नु हुँदो रहेछ। कोही ढुङ्गा फुटाउनु हुँदो रहेछ, कोही यहाँ हुँदो रहेछ। दिदीबहिनी एकलट माथिल्लो पाटामा हुनुहुन्थ्यो। सेवा सेवा सेवा। कोही त आफू त काम त गर्नु हुँदैन अनि ढिलो आएको।
ठिक छ, ठिक छ।
यसरी यहाँ यो ढुङ्गा
ढुङ्गा भाइ
उ त्यो पर उ त्यो उयो तपाईँ अगाडिको पल्लो।
कुन यो
होइन, त्यसलाई निकालेर।
ननिकाल्नु, हात चेप्छ, हात चेप्छ, लामो छ त्यो।
ढुङ्गा चाहिँ यता सार्नु हुने यसलाई चाहिँ?
अलिक सिधा बनाएको।
ए सिधा बनाउनु भएको।
अहिलेलाई चाहिँ सिधा बनाइराख्ने, अब भोलि पर्सि
अघि गाडेको थियो क्या, निकालेको।
ए
मुनि थियो नि त,
कहाँ यो त यति मात्रै भएको थियो नि।
ए तलबाट पो निकाल्नु भएको।
होइन, अब यो कलाकारको काम होला।
यो कलाकारको काम, कलाकारले गरे।
हाम्रो इन्जिनियर र मजदुरको चाहिँ
हामी चाहिँ
यो बिफोर मात्रै भयो कि आफ्टर भएन? आफ्टर मात्रै भयो, बिफोर भएन।
यो मात्रै फेरि यता आएछ नि त, फेरि यता आएछ यहाँ।
त्यही त पुरा गाडी
उता सारौँ न, सरिहाल्छ।
यसरी यहाँ एक टिम हुनुहुन्छ, एक टिम फेरि पर ढुङ्गा फुटाउनु हुँदै रहेछ। एक टिमले चाहिँ फेरि हाम्रो राजेश दाजुहरू हुनुहुँदो रहेछ। यो संरचना पनि यसरी बनिँदैछ। हिजो यहाँ काम यसरी सक्नुभएछ, चिटिक्क सोलिङ लगाएर मजाले बनाइसक्नु भएछ। यसरी काम हुँदैछ हाम्रो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा।
यत्रो पानी यहाँ
ल हाम्रो दाजुभाइहरूले धेरै फुटाइसक्नु भएछ नि हौ,
यहाँ राखिदिन्छु एकचोटि हेरौँ। के हो नि त्यो?
र पनि यो कम गाह्रो छ त, यस्तो गरी गरी। आमा आज त अर्को ल्याउनु भएको।
ल है, नहल्लाइकन है दाइ, बिस्तारै बिस्तारै हान्ने क्या पहिला।
बिस्तारै बिस्तारै हान्नुपर्छ, भनाइ बिस्तारै। टक टक हान्ने हो पहिला सुरुमा।
छ, अरू पनि पहिले पेमेन्ट भएको छ र अहिले फेरि गमला एउटाको आएको छ है। अनि उहाँ पठाउनु हुने चाहिँ स्वर्गीय बलबहादुर लिम्बू युवा, टिका देवी लिम्बू होइन, कुन ठाउँको भन्नुभयो? ए के पो भन्यो कान्छी? जिमी चोक होला कि यो एड्रेस अलिकति के जिमी चोक जस्तै लाग्यो, तर हाल अहिले उहाँहरू चाहिँ हङकङमा हुनुहुन्छ है। उहाँ चाहिँ उहाँको दिदीभाइ मिलेर एउटा गमला 20,000को दिनुभएको छ। मणिकुमार लिम्बू, मिलन लिम्बू, सरिता लिम्बू, मनिता लिम्बू, अनिता लिम्बू, चारजना पाँचजना हुनुहुन्छ। उहाँले चाहिँ एउटा गमलाको लागि हाम्रो अध्यक्ष विष्णु बहिनीलाई हस्तान्तरण गरे।
हजुर, यो पैसा चाहिँ यता कोषाध्यक्षलाई दिनु होला।
कोष अध्यक्ष है, ल उहाँलाई।
अनि मैले चाहिँ यो नमस्कार, विशेष गरी युट्युब मिडिया कर्मीज्यूहरूलाई, सरिता लिम्बू, युवा लिम्बू र उहाँको भाइ बहिनीहरू हाल हङकङ हुनुहुने, हाल हङकङ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसरी हरेक चिजबाट, हरेक पाठबाट हामीलाई सहयोगहरू आउँछ। तपाईँहरू नभइदिएको भएको भए यस्तो हामी सफल हुन सक्दैनथ्यौँ, अहिले यहाँसम्म आउन पनि सक्दैनथ्यौँ। तर एकदमै विदेशबाट धेरै सपोर्ट दिइराख्नु भएको छ, पठाइराख्नु भएको छ हरेक चिजबाट, हरेक पार्टबाट। त्यसले गर्दाखेरि उहाँहरूले 20,000को गमला।
स्पोन्सर गर्नुभएको छ। धेरै धेरै धन्यवाद कमला दिदीद्वारा।
सरिता चाहिँ मेरो
मैले 20,000को रिसिप्ट चाहिँ उहाँलाई दिएँ। धन्यवाद।
यो सरिता लिम्बू युवाले चाहिँ हाम्रो कोकामा पनि खाना मजाले 50-60 हजारको खुवाउनु भएको थियो पहिले। उहाँले नै फेरि अब फेरि केही पऱ्यो भने बात मार्दै गरौँ भन्नुभएको छ है। यी सरिता लिम्बू होइन, युवा मेरो भदैनीलाई धेरै धेरै धन्यवाद। यसरी नै सहयोगको होइन उ गर्दै हामी गरिराख्नेछौँ। र मैले आफूले नै रोपेर राखेको थिएँ हाम्रो ज्येष्ठ नागरिकको लागि है।
यो सबै
साह्रै स्याहार्दा स्याहार्दा चैत वर्षको खरेनी लाली र पनि यो चाहिँ यहाँ गाडीमा ल्याउँदा अलिकति भयो, नभए यो कमलको आकार छ। यो सबै मैले आफै घरमा सानो सानो बिउ यत्रो बनाएर हाम्रो यहाँ ज्येष्ठ नागरिकमा आज हस्तान्तरण गर्दैछु है, सौजन्य गर्दैछु।
सौजन्य गर्दै हुनुहुन्छ।
यो चाहिँ सबै मैले नै अब होइन यत्रो बनाएँ। आज चाहिँ यहाँ हाम्रो अध्यक्षज्यू यहाँ बहिनीहरूलाई चाहिँ अब यहाँ जिम्मा दिँदैछु। अनि फेरि फेरि पनि अब विभिन्न खालको सहयोग, अब खानाको व्यवस्था सरिता सुब्बा अस्ति उहाँले गर्नुभएको थियो, फेरि खाना खुवाउनुहुन्छ अरे भन्ने कुरा छ। त्यो बेला चाहिँ लोकल कुखुरा नै खुवाउनु पर्ने हाम्रो सल्लाह भएको छ बहिनीले। अनि सायद सरिता सुब्बा चिन्नुहुन्छ है, उहाँलाई पनि धन्यवाद है। सहयोगहरू जस आइरहेको छ, जुटाइरहेको छौँ होइन। हाम्रो ज्येष्ठ नागरिक पनि यहाँ हाम्रो बहिनीको अध्यक्षमा यहाँ बहिनीहरू हाम्रो गोपाल भाइ र विभिन्न श्रमदाताबाट चाहिँ एकदमै राम्रो एवा नै बनाउनु हुँदो रहेछ उहाँहरूले।
हामी धेरै खुसी छौँ, किनभने साह्रै साह्रै धेरैले माया गरिदिनु भएको छ। ज्येष्ठ नागरिक पार्क भनेर पनि होला सायद होइन, सबैको साना ठुला बुढापाकादेखि सबै बच्चादेखिले नै मन पराउने ठाउँ भइदिएको भएर सबैले माया गरिदिनु भएको छ। धन्यवाद, thank you सबैजनालाई।
एउटा कुरा मैले सोध्न चाहेँ, भनेपछि अब कहिलेसम्म कम्प्लिट हुन्छ त यो पार्क?
कम्प्लिट अब यति भनेर टुङ्गो छैन, जस अब एक दुई चार महिना त लाग्छ होला।
2-4 महिना अझै लाग्छ भनेपछि नसकिँदा नै यस्तो राम्रो छ होइन, सुन्दर छ, सकिए पछाडि झन् होइन।
यो एउटा पूर्वमै ऐतिहासिक पार्क भएको भएर पनि यो त्यसै पनि राम्रो हुनुपर्छ, राम्रो पनि बनाउँछौँ होइन।
एकदमै
यो अहिले त कटिङ मात्रै हो, सिलाउनु ओर्नु फिनिसिङ गर्नु बाँकी छ।
फिनिसिङ गर्नु अझै बाँकी छ होइन।
फिनिसिङ गर्दाखेरि त राम्रै होला।
एकदमै।
हजुर हुन्छ।
ए ल हुन्छ, हस्, thank you, धन्यवाद। उहाँ हुनुहुन्छ ज्येष्ठ नागरिक पार्कको अध्यक्ष।
ल दाताहरूलाई पनि विशेष धन्यवाद
यसै गरी हाम्रो फुलहरू लिएर दिनुभएको छ होइन।
भन्न चाहन्छौँ। यहाँ यसरी प्लान्ट पनि दिनुभएको छ हाम्रो कमला लिम्बू दिदीले, उहाँलाई पनि विशेष धन्यवाद।
एकदमै हाम्रो एकदमै सहयोगी नागरिक हुनुहुन्छ।
सानो सानो स्वर भएको मान्छे थियो। ल्याउनु यता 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 यता
ए लु लानुहोस् त।
यता यता। खोली बगर
ए सुशीला बहिनी आइपुगेछ नि त।
ढुङ्गा टिपेको हल्ला नगर। ए दाजु समाउनुहोस् न। हल्ला नगर ढुङ्गा टिपेको हल्ला नगर। दाजु अलिक छिटो आउनुहोस् त।
जस्तोको पनि गीत आउने हो, ढुङ्गा माटो झारपात।
हल्ला नगर अरे।
हल्केको पाती ढुङ्गा र माटो जीवनकै साथी। लु दाजु, जीवनकै साथी ढुङ्गा र माटो जीवनकै साथी। अब एउटा लगाइदिनु भयो है। आमा एउटै पो छ त हौ, दुईटा छ हौ।
काम गर्दै, गीत गाउँदै, नाच्दै, धुलो उडाउँदै।
ए डाङ्ग्रे दाजु।
माया गरेर नाम होइन।
एउटा पो छ है भन्छु त, सानो छ दुईटा पो छ है अरे। होइन सानो पनि ढुङ्गै हो नि त।
हस्सरा मार्नुहुन्छ।
भन खोजेको चाहिँ के हो भन्ने।
सबैजना जोगेर जोगेर ढुङ्गाले चेप्ला।
जोकको पनि गीत आउने हो त।
घर त पर्यो त्यो माथि भिरैमा, घर त पर्यो त्यो माथि भिरैमा, हाँस्दै खेल्दै नबसौँ पिरैमा। घर त पर्यो ए कान्छा भोजपुर पान्दरे, भेट हुँदो रहेछ नि हौ जीवन नमरे।
यहाँ धुवा राख्नु क्या खाली गरेको।
आउँदैन यो, प्यापा पो गर त। स्वर दिन्छ भने त प्यापा पो गर्दो रहेछ। घाँसै काट्नुको आयो बारीमा, घाँसै काट्नुको आयो बारीमा, छिनछिन चुरा बजाउँदै नारीमा, घर त पर्यो ए कान्छा भोजपुर पान्दारे, भेट हुँदो रहेछ नि हौ जीवन नमरे, भेट हुँदो रहेछ नि हौ जीवन नमरे। के अरे दाजुको नाम?